मर्निङ, नमस्कार अनि स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, कार्यक्रममा म छु रश्मिला प्रजापति र प्राविधिक संयोजनमा हुनुहुन्छ गंगाराम। कार्यक्रम प्रीति आजका नारीमा हामी नारीसँग सम्बन्धित विषयवस्तुमा चर्चा गर्छौं र नारी आवाजहरू राख्छौं। आज पनि यही क्रम रहनेछ। समसामयिक प्रसङ्गहरू, महिलासँग जोडिएका कुराहरूको उठान म कार्यक्रममा गर्नेछु। र पहिलो गीत मैले आज लिएकी छु सानिध्य एल्बमबाट, दिव्य ज्योतिको आवाज। यस गीतलाई लेख्नु भएको छ कुमार विवाहितजीले पनि, सङ्गीत दिनुभएको छ चन्दन कुमार श्रेष्ठजीले। तृष्णा गुरुङको आवाज सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चाउचाउद्वारा प्रायोजित यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र श्रोता, आजको दिनको बारेमा चर्चा गर्न चाहन्छु म। आज नोभेम्बर 20 तारिक, आज इन्टरनेसनल चिल्ड्रेन्स डे, आज अन्तर्राष्ट्रिय बाल दिवस। हुन त नेपालमा बाल दिवस चाहिँ भदौ 29 गते हामी मनाउँछौँ, तर अन्तर्राष्ट्रिय रूपमा भने आजको दिन मनाइन्छ। यो चाहिँ 1989 को नोभेम्बर 20 देखि मनाउन थालिएको हो, जुन दिन International Convention for Children's Right, बाल अधिकार सम्बन्धी इन्टरनेसनल कन्भेन्सन पारित भएको दिन। र यो कन्भेन्सनलाई सबै राष्ट्रले, युएनमा जति पनि आबद्ध छ राष्ट्रहरूले रेटिफाई गरेको छ, साइन गरेको छ, मानेको छ। जसमा दुईवटा देशले मानेको छैन। त्यो देशहरू चाहिँ एउटा सोमालिया, अर्को चाहिँ अमेरिकाले बाहेक अरू सबैले मानेको छ। सुन्दा अचम्म लाग्छ, यस्ता ठुल्ठुला कन्भेन्सनहरूमा हाम्रो जस्तो देशले चाहिँ जहिले पनि भनौँ अब कन्भेन्सन हुन साथै केही वर्ष पश्चात साइन गरेको हुन्छ, तर त्यसपछि त्यसमा समेटिएका कुराहरूमा खासै काम भएको पाइँदैन। तर अमेरिकाको कुरा गर्ने हो भने संयुक्त राष्ट्रसङ्घका धेरैवटा कन्भेन्सनहरूमा अमेरिकाले सही गरेको छैन। महिला सम्बन्धी सबभन्दा ठुलो सिडको पनि केही बुँदाहरूमा अब्जेक्सन गरेर त्यहाँ 50वटा राष्ट्र स्टेटमा, अमेरिकाको 50वटा जुन राज्यहरू छ त्यसमध्ये कुनै राज्यले गर्यो, कुनैले गरेन, त्यसकारण चाहिँ गरेको छैन। तर नेपालले चाहिँ सबैमा साइन गरे हुन्छ। तर त्यसको कार्यान्वयन त्यसमा के के छ र त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने ती कन्भेन्सनहरू भनेर सिरियसली सोच्ने चाहिँ हाम्रोमा सायद त्यो बानी बसेको छैन। नभए अब यो विशेष गरेर बाल अधिकार भनेपछि बाल बालिकाले पढ्न पाउने अधिकार, खान पाउने अधिकार, स्वस्थ रहन पाउने अधिकार, धेरै यस्ता अधिकारहरू छ। र नेपालको कुरा गर्ने हो भने अहिले बाल बालिका जुन श्रमिकको रूपमा काम गर्ने, कानुनले त पाउँदैन बाल बालिकालाई चाहिँ श्रमिक बनाउने वा बाल बालिकालाई काममा लगाउन पाइन्न, तर पनि सबैतिर भेटिन्छ। केही पनि कुराहरू भनौँ न त्यसरी पारित भएअनुसार चाहिँ कार्यान्वयनमा आएको छैन। र यसमा सिरियसली लाग्ने निकायहरू पनि एकदमै धेरै कम हुन्छ। जस्तै इक्जाम्पलको लागि भनौँ न, अब हामी जहाँ चिया खान जान्छौँ, त्यो चिया खाने पसलमा हेर्नुहोस् वा गाडीमा बस्छौँ हामी, गाडीमा जुन कन्डक्टर हुने बच्चा नै हुन्छ धेरै सोमा। अझ अब सरकारी कार्यालयभित्रको चमेना गृहहरूमा चिया सर्भ गर्ने शुद्ध पनि बालबालिका नै हुन्छ। यसरी भइरहेको अवस्थामा यस्ता दिवसहरूले चाहिँ के सम्झाउँछ भने यस्ता कुराहरू कार्यान्वयन हुन नेपाल जस्तो देशमा अझै धेरै समय लाग्छ र हामीले सकेसम्म हामी नागरिकहरूले पनि ती कुराहरूलाई पालना गर्नलाई चाहिँ हामी पनि अगाडि जान सक्छौँ। एक्जाम्पलको लागि हाम्रो घरमा कोही बालबालिकालाई आफ्नो घरमा काम सघाउनको लागि राख्नु भएको छ भने ती बालबालिका गरिब भएर नै तपाईँको घरमा आएको होला खाना बस्नको लागि, तर एटलिस्ट हामीले गर्न सक्ने भनेको उसको पढ्न पाउने अधिकारलाई हामी चाहिँ सुनिश्चित गर्न सक्छौँ, स्कुलमा एनरोल गराइदिन सक्छौँ र उसले स्कुल जाने मात्र होइन, स्कुल अनुसारको होमवर्क्सहरू गर्ने आफ्नो लागि टाइम पनि हामी छुट्याइदिन दिएर भनौँ न एउटा सच्चा नागरिक हामी बन्न सक्छौँ। जहिले हामी सरकारलाई मात्र दोष दिएर पन्छिन पक्कै पनि सक्दैनौँ। आजको दिनमा त्यही भएर मैले यो चर्चा गरेँ इन्टरनेसनल चिल्ड्रेन्स डे। र हिजो नोभेम्बर 19 को दिन चाहिँ एउटा पनि इन्टरनेसनल इभेन्ट पर्छ, सायद धेरैलाई त्यति थाहा नहोला, इन्टरनेसनल मेन्स डे। महिलाहरूको मात्रै अन्तर्राष्ट्रिय दिवस हुन्छ भनेर धेरै सुनेको छौँ, तर पुरुषहरूको लागि पनि अन्तर्राष्ट्रिय दिवस हुन्छ। हिंसाको कुरा जब उठ्छ, महिला मात्रै हिंसाबाट पीडित हुँदैन, पुरुषहरू पनि हुन्छ। पुरुषबाटै पुरुष पनि पीडित हुन सक्छ र महिलाबाट पनि हुन सक्छ। यही कुरालाई चाहिँ अवेर गर्नको लागि जहाँ जहाँ पुरुषहरू पनि पीडित हुन्छ वा पुरुषहरूको हक अधिकार पनि सङ्कुचित हुन्छ, त्यसलाई उजागर गर्नुपर्छ, त्यसलाई चाहिँ अगाडि ल्याउनुपर्छ भनेर इन्टरनेसनल मेन्स डे पनि केही वर्ष अगाडिदेखि मनाउन थालिएको छ। र ठ्याक्कै भन्नुपर्दाखेरि 2 दशक पनि भएको छैन अन्तर्राष्ट्रिय पुरुष दिवस मनाउन थालिएको। नेपालमा खासै त्यस्तो धेरै कार्यक्रमहरू हुँदैन, नेपालमा मात्र होइन वर्ल्ड वाइड पनि हुँदैन। तर पनि केही केही जागरुक जुन पुरुषको लागि काम गर्ने, केटाहरूको लागि काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ केही केही अवेरनेस एक्टिभिटिजहरू गरिरहेको हुन्छ। कार्यक्रममा अब हामी अर्को गीत जोड्दैछौँ। अबको पालो सीमा सङ्ग्रौलाको आवाज, आकाङ्क्षा बस्यालको स्वर सँगसँगै पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति आजका नारीमा अब भने एकजना नारीको बारेमा जानकारी दिन लागिरहेकी छु, जुन नारीको चर्चा अहिले एकदमै सोसियल साइटहरूमा भइरहेको छ। एकदमै धेरैको लागि इन्सपायरिङ मोडलको रूपमा हुनुहुन्छ उहाँ। धाविका मीरा राईको कुरा गर्दैछु म। मीरा राई त्यति धेरै अगाडिदेखि उहाँ चाहिँ एथलेटमा वा खेलकुदमा भएर उहाँ धाविका हुन पुगेको होइन, संयोगले धाविका हुन पुगेको मीरा राई अहिले तपाईँलाई थाहा छ होला, यदि सोसियल साइटमा तपाईँ चलाउनुहुन्छ भने पक्कै पनि थाहा छ कि उहाँलाई चाहिँ नेसनल जियोग्राफिक च्यानलले चाहिँ उहाँलाई top 10 adventure of the year 2017मा संलग्न गरेको छ। र अब भने हामीले भोट गर्नुपर्ने हुन्छ वा भनौँ जसले भोट गरे पनि हुन्छ, विश्वमा बसेका जहाँसुकै बसेका मानिसले पनि भोट गर्न सक्छन्। भोट गरेर उहाँलाई चाहिँ यो अवार्ड जिताउन सक्नुहुन्छ, जुन अवार्डको नाम हो adventurer of the year award, National Geographic Society adventurer of the year award. यसको लागि तपाईँ चाहिँ सिम्पली के गर्न सक्नुहुन्छ भने नेसनल जियोग्राफिक सोसाइटी वा nationalgeographic.com मा तपाईँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ एडभेन्चर अफ the year भनेर तपाईँले लिङ्क खोज्नु पर्यो। हुन त नेसनल जियोग्राफिकमा तपाईँ छिर्नुभयो भने पनि देख्नुहुन्छ। र त्यहाँ पुगेर तपाईँले चाहिँ 10 जना मानिसको नाम तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ meet the 10 most inspiring adventure of the year भनेर। त्यसपछि vote every day for the people's चोइसमा click गर्नुपर्ने हुन्छ र त्यहाँ नम्बर 9मा रहेको ट्रायल रनर मीरा राई भनेर तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अगाडिको सेतो गोलोमा क्लिक गरे पनि तपाईँले भोट दिन सक्नुहुन्छ। र यसको नियम चाहिँ अलि कस्तो छ भने दिनदिनै एकजना मान्छेले दिनदिनै जति पटक पनि भोट गर्न सक्छ दिनदिनै। र यो भोट चाहिँ तपाईँले डिसेम्बर 16सम्म गर्न सक्नुहुन्छ, जसको रिजल्टको अनाउन्स चाहिँ जनवरी 2017मा हुनेछ। मीरा राईको बारेमा छोटो चर्चा गर्न चाहन्छु म। मीरा राईले 12 वर्षसम्म मात्रै स्कुल जान पायो। 12 वर्ष हुँदाखेरि स्कुल छोडिन् उनले। 14 वर्ष हुँदाखेरि त्यो बेलाको माओवादी सशस्त्र द्वन्द्व चलिरहेको बेला माओवादीमा चाहिँ संलग्न भएर सैन्य तालिम पनि लिए। तर पछि चाहिँ समायोजन हुने बेला उहाँलाई चाहिँ अयोग्य भनेर हटाइयो। त्यसपछि खासै त्यस्तो केही भनौँ न काम चाहिँ उहाँले गर्न पाइरहेको थिएन। एक दिन चाहिँ उहाँ चाहिँ शिवपुरीमा दौडिराख्नु भएको थियो। एउटा मैले नेसनल जियोग्राफिकबाटै साभार लिएर यो स्टोरी तपाईँहरू समक्ष सेयर गरिरहेको छु। nationalgeographic.com मा तपाईँले हेर्न सक्नुहुन्छ। केट सिभरले लेख्नु भएको यो मीरा राईको बारेमा स्टोरी। 2 वर्ष अगाडि मीरा राई चाहिँ शिवपुरी नागार्जुन नेसनल पार्कमा जग गरिराख्दाखेरि एउटा ग्रुप त्यहाँ भेटियो अरे। त्यसबाट उहाँले थाहा पाए कि काठमाडौँ वेस्ट भ्याली रिम 50 किलोमिटरको त्यो चाहिँ रेस हुँदैछ भनेर। त्यसपछि चाहिँ उहाँ जोडिनुभयो, यो दौडिनेमा धाविका बन्नुभयो। कहिलेकाहीँ लाइफमा यस्तो संयोगहरू हुन्छ, पहिल्यै नै सोचेको हुँदैन केही पनि काम, तर त्यो काममा चाहिँ अचानक जोडिन पुग्छ। जे जस्तो भए पनि मीरा राईले अहिले नेपाललाई चिनाउने काम गरिराख्नु भएको छ विश्व सामु। तपाईँ यस अभियानमा उहाँलाई टेवा दिन चाहनुहुन्छ भने तपाईँले भोट गर्न सक्नुहुन्छ। यसको लागि nationalgeographic.com मा तपाईँ जानुपर्ने हुन्छ। हुन त फेसबुकहरूमा धेरै सेयर भएको छ, तर कहाँ गएर भोट हाल्ने सायद धेरैलाई थाहा छैन होला। त्यसैले फेरि भन्छु, nationalgeographic.com मा जानुहोस्। त्यहाँ चाहिँ एडभेन्चर अफ the year भनेर तपाईँले लिङ्क भेटाउनुहुन्छ, त्यसभित्र गएर भोट दिन सक्नुहुन्छ। त्यो पनि दैनिक एकपटक तपाईँले दिन सक्नुहुन्छ। कार्यक्रम प्रीति आजका नारीमा अर्को गीत अब म जोड्दैछु। अबको पालो शोभा पाण्डेको आवाज। पुनः स्वागत छ कार्यक्रम प्रीति आजका नारीमा। प्रीति तयारी चौचौद्वारा प्रायोजित छ यो कार्यक्रम र तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रीति तयारी चाउचाउको बारेमा भन्नुपर्दाखेरि बजारमा धेरै प्रीतिका स्वादका चाउचाउहरू पाउन सक्नुहुन्छ। चिकन फ्लेभर, भेज फ्लेभर, त्यसै गरी पिज्जा फ्लेभरमा पनि पाउन सक्नुहुन्छ। कार्यक्रमको अन्तमा एउटा जानकारी म दिन चाहन्छु।
अहिले नाटकहरू तपाईँ कतिको हेर्नुहुन्छ? अहिले नेपाली चलचित्रको कुरा गर्ने हो भने चलचित्रको अभिनयको कुरा वा चलचित्रमा जुन कथाको कुरा अहिले एकदमै धेरै भिन्नता आएको छ। त्यसमा धेरै रङ्गमञ्चले पनि सपोर्ट गरेको छ। जति पनि रङ्गमञ्चबाट आउनुभएका कलाकारहरू वा त्यसबाट आउनुभएका फिल्मी कर्मीहरू हुनुहुन्छ, उहाँहरूले ल्याउनु भएको रेभोल्युसन एक प्रकारको रेभोल्युसनै मान्न सकिन्छ अहिलेको नेपाली चलचित्र। र यस्तैमा एउटा चाहिँ नारी सम्बन्धी एउटा नाटक अहिले मञ्चन भइरहेको छ। शुक्रबारदेखि मञ्चन भइरहेको यो नाटकको नाम हो मिल्क टी। यो चाहिँ अनामनगर स्थित मण्डला थिएटरमा एक महिनासम्मको लागि मञ्चन हुन्छ शुक्रबारदेखि। यो चाहिँ विषयवस्तु कस्तो छ भने महिला सम्बन्धी विषयवस्तु छ। टोटल महिलालाई जुन अहिले सामाजिक दायरामा अहिले बाँधिएको छ, नेपालको कुरा गर्ने हो भने एकदमै धेरै गर्न हुने गर्न नहुने भनेर सीमा कोरिएको छ, देखिने र नदेखिने सीमाहरू, त्यो सीमाहरू सम्बन्धी छ। यो सीमाहरू चाहिँ हुनुहुन्छ वा हुनुहुँदैन, सबैको आफ्नो पक्ष हुन सक्छ, तर विशेष गरेर चाहिँ महिलाको भावना सम्बन्धी छ यो मिल्क टी। तपाईँ पनि हेर्न जान चाहनुहुन्छ भने पक्कै पनि जान सक्नुहुन्छ। कार्यक्रम कृति आजका नारी आजको लागि यति नै भन्न चाहन्छु। अन्तमा तपाईँको लागि बबिता मानन्धरको आवाज छ। दीपकलाई प्राविधिक संयोजनको लागि धेरै धेरै धन्यवाद दिँदै म रश्मि लाग्न चाहन्छु यस गीतका साथ। नमस्ते, bye and have a great day.